Welcome Nani Babu to science class lesson 3 र लेसन 3 को टपिक रहेको छ एनिमल ह्याबिट्याट। हामी यो लेसनमा चाहिँ एनिमल ह्याबिट्याट भनेको के हो र यसको बारे हामी जान्नेछौँ। Here is your friend, she is telling us something. She is saying, "Hello friends, we human live in beautiful house, but I am curious to know about where does animal live, what it is called." उसले हामीलाई भनिरहेकी छिन् कि हामी मानिसहरू चाहिँ राम्रो घरमा बस्छौँ रे। उसलाई चाहिँ जनावरहरू कहाँ बस्छ भन्ने बारे जान्न मन लागिरहेको छ र त्यसलाई के भन्छ भन्ने बारे उसलाई जान्न मन लागिरहेको छ र हामी सबैजना मिलेर जानौँ है त। What is habitat? Habitat भनेको के हो? A habitat is a place where an organism make its home. Habitat भनेको ठाउँ हो जहाँ चाहिँ अर्गानिजमहरूले आफ्नो घर बनाउँछ। What is animal habitat? Animal habitat भनेको के हो? Animal habitat is a place where animals live and make their home. Animal habitat भनेको ठाउँ हो जहाँ चाहिँ जनावरहरूले आफ्नो घर बनाउँछ र उनीहरू त्यहाँ बस्ने गर्दछ। Why animals need home? जनावरलाई किन घर चाहिन्छ? As we already discussed, animals are living thing in lesson 2. So we know animals need water, food and home to live. हामीले लेसन 2 मा डिस्कस गरिसकेका छौँ कि एनिमल चाहिँ लिभिङ थिङ हो भनेर। सो उनीहरूलाई बाँच्नका लागि चाहिँ पानी, खाना र घर चाहिन्छ। Home is needed to protect them from heat, rain and enemies and also provide shelter and make animals feel safe. घर चाहिँ उनीहरूलाई घाम, पानी र दुश्मनहरूसँग बचाउनका लागि चाहिन्छ र घरले उनीहरूलाई बस्नलाई ठाउँ दिन्छ र उनीहरूलाई सुरक्षित महसुस गराउँछ। In this earth we can find different animals and they live in different homes. हामीले पृथ्वीमा विभिन्न थरीका जनावरहरू पाउन सक्छौँ र तिनीहरू डिफ्रेन्ट घरमा बस्ने गर्दछ। Some animals make their own homes, some live in nature and some live in human made home. केही जनावरहरू आफ्नो घर आफै बनाउँछ, केही चाहिँ प्राकृतिकमा बस्छ भने केही चाहिँ मानिसले बनाएको घरमा बस्छ। Animals who make their own home, जनावर जसको घर आफै बनाउँछ। Some of the animals make their own home, like most of the birds build their nest themselves. केही जनावर जसले आफ्नो घर आफै बनाउँछ, जस्तै चराहरूले आफ्नो गुड आफै बनाउने गर्दछन्। They use straw, twigs, leaves, cotton, etc. to build the nest. उनीहरूले पात पतेङ्गार, हाँगा, पराल जस्ता कुरा प्रयोग गरेर आफ्नो गुड बनाउने गर्दछ। Rat make holes. मुसाले दुलो बनाउँछ। Spider spin a web. माकुराले जाल बुन्छ। And bees make a hive. मौरीहरूले घार बनाउँछ। Woodpeckers make hole on the tree. वुडपिकर्सहरूले रुखमा होल बनाउने गर्दछ। As we can see in the picture, a spider in the web. Spider चाहिँ जालमा छ। Sparrow in the nest. भँगेरा गुडमा बसिरहेको छ। Woodpecker in hole. Woodpecker रुखहरूमा होल बनाएर आफ्नो गुड बनाएर बस्छ। Bee in hive. मौरीहरू घारमा बसिरहेको छ। A rat in hole. मुसा दुलोमा छ। A swallow in muddy home. गौथलीहरू आफूले बनाएको घरमा बसेका छन्। Animals whose home is made by humans. जनावर जसको घर चाहिँ मानिसले बनाउँछ। Animals that live with human or kept in farm are called domestic animal. जनावर जसको घर चाहिँ मानिसले बनाउँछ र उनीहरूलाई फार्ममा राख्छ, त्यस्तालाई चाहिँ डोमेस्टिक एनिमल भनिन्छ। Humans make their homes. मानिसहरूले उनीहरूको घर बनाइदिन्छ। Cow, buffaloes and oxens are kept in shed. गाई, भैँसीहरू र गोरुहरूलाई चाहिँ गोठमा राखिन्छ। Human keep horses in stable, pig in sty and parrot in cage. मानिसहरूले चाहिँ घोडाहरूलाई तबेलामा, सुँगुरलाई खोरमा र सुगालाई चाहिँ पिँजडामा राख्ने गर्दछन्। Humans keep dog in kennel and goat in pen.
मानिसहरूले चाहिँ कुकुरलाई केनलमा र बाख्रालाई खोरमा राख्ने गर्दछन्। These are the example of animals whose home is made by human. यी जनावरहरू चाहिँ इक्जाम्पल हुन् जसका चाहिँ घर मानिसहरूले बनाउने गर्दछ। प्यारोट इन केज, सुगालाई चाहिँ केजमा राखिएको छ। काउ इन सेड, गाईहरूलाई चाहिँ गोठमा राखिएको छ। अ डग इन केनल, कुकुरलाई चाहिँ केनलमा राखिएको छ। गोट्स इन पेन, बाख्राहरूलाई चाहिँ खोरमा राखिएको छ। हर्स इन स्टेबल, घोडाहरूलाई चाहिँ तबेलामा राखिएको छ। पिग्स इन स्टाई, सुँगुरहरूलाई चाहिँ खोरमा राखिएको छ। Animals live in forest, जनावरहरू जो चाहिँ जङ्गलमा बस्छ। Animals that stay in forest like tiger, lions, snake, monkey, elephant, etc. known as wild animal. जनावर जो चाहिँ जङ्गलमा बस्छ जस्तै कि बाघ, सिंह, सर्प, बाँदर, हात्ती आदि जस्तालाई चाहिँ जङ्गली जनावर भनिन्छ। They live in nature home, उनीहरू चाहिँ प्राकृतिकले बनाइदिएको घरमा बस्छ। Just like lion in den, lion चाहिँ डेनमा बस्छ। मङ्की अन अ ब्रान्च, मङ्कीहरू चाहिँ रुखको हाँगामा बस्छ। ऱ्याबिट इन बरो, ऱ्याबिटहरू चाहिँ बरोमा बस्छ। फक्स इन केभ, फक्सहरू चाहिँ गुफामा बस्छ। हामीले पिक्चरमा पनि देख्न सक्छौँ। Animals live in water, जनावर जो चाहिँ पानीमा बस्छ। Some animals like fish, whale, octopus, seahorse, etc. live in water. केही जनावर जो चाहिँ पानीमा बस्छ जस्तै फिस, वेल, अक्टोपस, सिहर्स आदि हुन्। They are also called aquatic animals. तिनीहरूलाई चाहिँ हामीले एक्वाटिक एनिमल पनि भन्छौँ। They live in water all its life. यिनीहरू चाहिँ पानीमा आफ्नो जीवनभरि बस्छ। As we can see in picture, whale, octopus, seahorse, फिसेसहरू चाहिँ पानीमा बसिरहेको देख्न सक्छौँ। Animals live in bushes and grass. जनावर जो चाहिँ झाडीमा र घाँसमा बस्ने गर्दछन्। Some animals like squirrel, mole, etc. and some insects like scorpion, grasshopper, etc. live in bushes and grass. केही एनिमल्सहरू जस्तै कि स्क्वारल, मोलहरू र किराहरू जस्तै कि स्कोर्पियन, ग्रासहोपरहरू चाहिँ झाडी र घाँसतिर बस्ने गर्छ। हामीले पिक्चरमा देख्न सक्छौँ grasshopper on a leaf, grasshopper फटेङ्ग्रा चाहिँ लिफमा बसिरहेको छ। Scorpio in the bush, scorpion चाहिँ झाडीमा बसिरहेको छ। Squirrel on a tree, squirrel चाहिँ रुखमा बसिरहेको छ। सो हामीले लेसन 3 मा चाहिँ एनिमलको हेबिटेटको बारे जान्यौँ र बुझ्यौँ पनि होला सायद। So thank you very much for listening me. Stay home, stay safe. See you in next lesson.